बिस्तारै ल। तिमीले अस्ति लागेको थियो कुखुरा लिएर खाइन्छ भन्छ, लोकल कुखुराको सुप खाइयो, कति मिठो लाग्छ। त्यो अचार अलिक हालिदिनु होइन, अचार अलिक हाल्नु।
मिठो लागेर त मैले।
हेलो नमस्ते, welcome and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्ण मेरा युट्युब फ्यामिली मेम्बर्सहरूलाई बिहानीको सुप्रभात अर्पण गर्न चाहन्छु भिलेज लाइफ मेरीगोल्ड लाबुङको तर्फबाट। प्रिय साथीहरू, इलाम जिल्लाको सानो एउटा गाउँबाट सञ्चालित यो च्यानल हेरेर मनोरञ्जन लिनुहुन्छ भन्ने मलाई आशा लागेको छ। भदौको महिना छ, मनग्गे हुस्से लागेको छ, फेरि पनि एकपटक आभास हुन्छ, मनसुनले भर्खरै मात्रै प्रवेश गरेको छ जस्तो महसुस हुन्छ, तर यो अवश्य होइन। यो अहिले चाहिँ भने भदौको अन्तिम अन्तिम अब चाडबाडको मौसम सुरु भएको छ, तिज लाग्न लागिसकेको छ होइन। त्यो भएको कारणले गर्दाखेरि तिज लागेको छ भनौँ न, लागेको छ। यसलाई चाहिँ अब हाम्रो नेपाली परम्परागत भाषामा भन्ने हो भने यसलाई तिजे झरी भनिन्छ। यो झरी बस्छ नै है। अनि अहिले चाहिँ वरिपरि सबैतिर हुस्सैले ढाकेको छ, कतैको दृश्य पनि देखिँदैन, केवल म छु, मेरो घर छ, मेरो आँगन छ, आकाश पनि सेतम्मे भएको छ, बुढो जस्तै सेतम्मे फुलेको आकाशले धरतीलाई हेरिरहेको अनुभूत मैले गरिरहेको छु। सायद मलाई लाग्छ म लगायत मेरो गाउँ अनि त्यस पछाडि मेरो गाउँको आसपास मेरो जिल्ला र मेरो देशको केही अंश अहिले यस्तै बनेको छ। मेरो देशको केही अंश र म बसेको ठाउँबाट नजिकै रहेको भारतको भूभाग पनि यसरी नै ढाकिएको छ कुहिरोले। हामी अहिले कुहिरोको काग जस्तै बनेका छौँ, कता कता हराउँछौँ अनि फेरि निस्कन्छौँ। बादलसँग लुकामारी गर्दै गरेको यो दृश्यहरू सँगसँगै तपाईँको स्क्रिनमा फेरि पनि एकपटक उदाइसकेको छु एउटा नयाँ भिडियो लिएर। प्रिय साथीहरू, भिडियो हेरिदिनु भएको छ, यसरी नै माया गरिदिनु हुन, न्याय गरिदिनु हुन, प्रेम गरिदिनु हुन, स्नेह गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। बिहानीको मौसम छ, अहिले भर्खरै मात्रै जलपान गरेर चियापान गरेर म बिहान पानी मात्रै पिउँछु। पानी पिएर चाहिँ म बाहिर निस्केको छु। अनि भिडियो बनाऊ या नबनाऊ भन्ने दोधार मन लिँदै लिँदै भए पनि मैले भिडियो स्टार्ट गरेको छु दिपासँग। दिपा चाहिँ धारामा ऊ चाहिँ व्यस्त छ, केमा म अब तपाईँहरूलाई देखाउने छु है त। आज चाहिँ विशेष गरेर भिडियो के को लागि बनाउने भन्ने थियो होइन, किनकि बादल वरिपरि घेरिएको छ, आफू मात्रै स्क्रिनमा देखिन्छ अनि म त कतिपटक देखिनँ र वरिपरिको प्रकृति देखिँदैन, वातावरण देखिँदैन भने कुहिरोले सबै त ढाकिदिएको छ भने मैले मात्रै आफ्नो अनुहार किन देखाउने स्क्रिनमा भन्ने दोधारमा थिएँ। तर दिपाले भन्यो होइन आज एउटा भिडियो त बनाउनुपर्छ भन्ने उसको आग्रहमा म भिडियो अन गर्दैछु। अनि आज चाहिँ विशेष गरेर हामी यो किवीको वाइन बनाउनेतर्फ लाग्दैछौँ। किवीको वाइन मेरोमा सकिएको छ। साथीहरू धेरै पटक आउनुभयो क्या, हिजो अस्ति भर्खरै मात्र फिलिपिन्सबाट पनि आउनुभएको थियो किवीको वाइन टेस्ट गर्नको निमित्त, तर मेरो घरसम्म आउन सक्नु भएन, यहीँ तलबाट फिर्नुभयो किनकि मेरोमा किवीको वाइन सकिएको थियो। पोहोर लगाएको किवीको वाइन सकियो। अनि यसपालि चाहिँ अलिक धेरै लगाउने प्रयत्न गर्दैछु। किवी पनि अलिक धेरै फलेको हो यसपालि, अनि त्यही किवीको वाइन हाल्ने आज चाहिँ अस्ति एक डोल हालिसकेको छु। अबको 3 मन्थ्स आफ्टर 3 मन्थ्स त्यो रेडी हुन्छ। अनि अब फेरि पनि त्यो तयारी गर्दैछु। दिपा चाहिँ यहाँनिर पखाल्दैछ। अब किवी हामी तौलिनु जोख्नुपर्ने हुन्छ, हेर्दै गर्नु होला भिडियो। यहाँनिर छ नि साथीहरू, यति चाहिँ धोएर हालिसकेको छ। धुँदाखेरि एकदम त्यसलाई चाहिँ हातको ब्यालेन्सले धुनुपर्छ, किनकि अलिकति जोड गऱ्यो भने यसरी फुट्छ क्या यो किवी। यो जुन जुन दाग जस्तो देख्नु हुँदैछ, यो दागमा चाहिँ यो मच्छरहरूले चुसेको हुन्छ क्या बाहिरबाट, त्यही भएर यो दाग बसेको हुन्छ। अनि त्यस्तोबाट चाहिँ छिट्टो किवी सड्छ, तर यो सडिएको चाहिँ होइन, फेरि यो चाहिँ धेरै पाकेर यो यसरी फुट्छ।
डोलमा प्रवेश भयो साथीहरू।
अहिले चाहिँ हामीले त्यहाँ 10 किलो किवी लगाएको छौँ होइन, तौलिएर हाल्नुपर्छ नि त, किनकि त्यसको रेसियोमा चिनी हाल्नुपर्ने हुन्छ कि। 10 किलो हालौँ।
बलेछ फेरि।
अब फेरि हामी लिन जाँदैछौँ यहाँ तल।
पानी कति छ कति छ भने लगेर थप।
अब लगभग 2 डोल जति चाहिँ आज हुन्छ होला। अस्ति हामीले एक डोल हालेको छौँ 100 लिटरमा, अब फेरि हाल्दैछौँ यहाँ। जोख्नुपर्ने हुन्छ। अब अघि 10 किलो, अब फेरि यहाँ 10 किलो गर्दै गर्दै लानुपर्छ कि।
15 केजी त त्यति लैजाउँ।
अनि अब टिप्नु चाहिँ पाइएको छैन क्या अहिले, नटिप्नुको कारण चाहिँ हामी चाहिँ अहिले सुतकमा छौँ नि त। सुतक चाहिँ अब सुनी सुतक भन्छ, बार्नुपर्छ भन्छ होइन। अनि अस्ति टिपेको चाहिँ आज हाल्ने हो, सक्ने हो यो चाहिँ।
ए पाकेको छ त
ल हाल यो छान्दै त्यो बोराको खनाउ त पहिला
सबै
बिस्तारै ल। तिमीले अस्ति लाइट पनि त यहीँ छोडेको थिएछौ,
रहेछ, पाकेको छ।
पाकेको छ।
एउटा खाइएको पनि छैन किवी। घरमा हुँदा त वास्तै पाउँदैन त। यसपालि त किवीको भाउ आउँछ भन्दैछ।
त्यो फुटेकोहरू चाहिँ यताउता यसरी राख्नु ल, अहिले छुट्टै धुनुपर्छ।
त्यो चाहिँ
फुटेको धुँदा सबै धुलो भइहाल्छ। अनि यत्तिकै हो हाल्नु
र त
12 किलो हो नि होइन, 12 किलो, अब 3 किलो 15 किलो हाल्नु चुडिँदैन बाल्टीको यो।
र त खान्छ। अब चिनी हाल्दैछौँ है साथीहरू, हामी वाइनमा चाहिँ चिनी लाउनुपर्छ नि त। यहाँ एक बोरै छ हाम्रो चिनी, तर आधी भइसकेछ हौ। नरेन सर चाहिँ यहाँ चिनी हाल्नु हुँदैछ।
हामी चिनी जोख्न जाँदैछौँ है साथीहरू, रेसियो मिलाउनु पऱ्यो नि त। चिनी चाहिँ लगाए हेर त कति हुँदो रहेछ, हामीले लिएको चिनी कति हुँदो रहेछ ल, सक्छ सबै खनेर राखौँ यहीँ ल।
पानी अन्त खस्छ कि
भयो भयो भयो। सो साथीहरू, म चाहिँ बिहान केही किवीहरू धोएर चाहिँ डोलमा हालिराखेँ, त्यस पछाडि चिनी उमाल्नुको लागि दिपालाई छुट्याइदिइराखेँ होइन। म चाहिँ स्कुल गएँ अनि अहिले चाहिँ स्कुलबाट आएको छु म। स्कुलबाट आउँदाखेरि चाहिँ पानी पनि पऱ्यो। अनि अहिले कपडा चेन्ज गरेर त्यो के अरे चिनीहरू पकाएको रहेछ दिपाले, त्यतातिर हेर्नु निम्ति जाँदैछु। यो यति मजाले पकाउनु पर्छ नि साथीहरू यो चिनी चाहिँ। यहाँ हेर्नुहोस् न, यो दिपाले पकाएको चाहिँ अझै एक भाँडा पानी चाहिन्छ यहाँ। पकाइरहेको रहेछ, यी पहेँलो हुन्छ नि यो चिनी पकाएपछि। यहाँ भाँडामा छ, यसमा छ, अझै यसमा पनि पकाउनु पर्ने, ऊ त्यसमा पनि। अनि सेलाउँछौँ अनि त्यस पछाडि मात्रै हामी त्यसलाई लगाउँछौँ क्या। यहाँ दिपाले अर्को ल्याएँ पानी, एक गाग्री जान्छ र जाँदैन नि,
खै कति
त्यो ठुल्ठुलो लैजाउँ हौ। दाउरा पनि कत्रो कत्रो छ नि त्यहाँनिर, हो त्यस्तैहरू लैजाउँ न, ऊ त्यस्तै तिनीहरू हुन्छ त। आगो उमाल्नु मात्रै त हो, ए पानी उमाल्नु मात्रै हो। त्यो हरियो बटन पनि बोक न, त्यही लगाइदिउँ एउटा, हो त्यो हुन्छ त्यो दुइटा अहिले त्यतिले त उम्लिहाल्छ नि पानी, उम्लिन्छ त्यतिले है। ल साथीहरू, हामी चाहिँ अब यो आँगन साह्रै कालो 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 लेउ लाग्यो क्या। अनि यसमा चाहिँ हामी सधैँ पनि घोट्थ्यौँ ब्रसले, अस्ति एकचोटि दिपाले घोटेको, अनि आज त्यो घोट्न लागेको अब साँझको काम चाहिँ जति अहिले कति भ्याइन्छ त्यति चाहिँ घोट्ने हो। यहाँ दिपाले सुरु गरिसक्यो यो निकाल्नको लागि। यो चाहिँ हरियोले हो है, कम्ती फोहोर हुँदैन अनि है। बिस्तारै बिस्तारै
दाँत सिरिङ सिरिङ भयो।
बर्खामा चाहिँ घरै स्याहार्नु साह्रो हो। के के आउने आउने माथिको त होस्, छोडिदियो त्यतिकै अहिले उधो उधो गरौँ न, माथिको भोलि गर्नुपर्छ, भोलि पर्छ।
बस्यायो हाम्रो सही।
भिजाउँछ नि होइन, सही भइसकेको छ नि त यो।
यो घोट्नु त मलाई त सिम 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 पानी आएको बेलामा मजा लाग्छ।
हेर्नुहोस् न यो कति कालो भएको छ, कति कालो भयो। कता गइगयो त यो त
खै साथीहरू रोड।
रोडबाट गयो।
हजुर।
हत्तु बनायो साथीहरू, हत्तु। यहाँसम्म पानी आइपुगेछ हामीले बगाएको। आमामा, यहाँ हेर्नुहोस् है, ऊ पर पर चाहिँ घोटेको आधी मात्रै घोट्न सक्यौँ क्या। हात चाहिँ त्यति धेरै दुख्दो रहेछ, दिपाले सधैँ कसरी घोट्थ्यो आमा। अब एकछिन चिसो लागेछ कि उसलाई चाहिँ, दिपालाई रुगा लागिरहेको छ। अनि माथि हामी औषधि पनि किन्न जाने हो धीरेन सरकोमा। अब घाँस सास मिलाएर यहाँ एकचोटि आगो चाहिँ हेरिराख न ल। अनि घाँस मिलाएर इस्कुसको मुन्टा पनि लगिदिनु पर्ने छ क्या सरलाई। अस्तिदेखि खोज्दै हुनुहुन्थ्यो अरे, हामीले मेरोमा थियो थाहै पनि भएन। अब थोर अब त्यो लगभग सकिन आँट्यो नि त, त्यो भएर उहाँलाई पनि लगिदिने हो। अनि त्यता जाने भिडियो हेर्दै गर्नु होला है साथीहरू। बल्दै रहेछ आगो, हामी जाँदैछौँ बाख्रालाई घाँस हाल्न अनि मुन्टा टिप्नलाई।
म त घाँस पनि पो लाग्छ
घाँसै नि कति बेला काट्यौ तिमीले घाँस?
म मुन्टा टिप्छु मैले।
पहिला टिपौँ न मुन्टा, अनि मात्रै घाँस हाल्नुपर्छ ल। त्यसैमा भइहाल्छ नि घाँस त।
यो उसै अन्धकार लाग्यो नि
अँ मुन्टा हेर्नु साथीहरू कहाँसम्म आएको छ, मजाले टिपिदियो। यो चाहिँ फल्ने मुन्टा रहेछ, पुरा चिचिलो लागिरहेको छ हो।
भजन त लाउनु थाल्यो
त्यही त, अस्ति यहाँको लत्रा लत्रै भनौँ न नि झरेको, त्यो काटिकन कत्रो कत्रो आएछ बाहिर, त्यसरी पो काट्नु पर्दो रहेछ क्या हो। मुन्टा हेर्नु नि कहाँसम्म, अलिक मजा मजाले माथिसम्म टिप न, यो कलिलो छ त मुन्टा, लामो लामो टिप भनेको मान्छे मेरो अर्थ छ हो त्यतिको।
भाँचिनेसम्म होइन
यहाँसम्म आएछ इस्कुसको लहरा त। यो इस्कुसले त अरूभन्दा पनि मेरो त सबै सिद्ध्याएछ नि त माथि हेर,
र त त्यता गएर पो पुरा फल्नु आँटेछ।
डाले घाँस। अँ रहेछ,
यो ममता दिदीकोबाट लिएको हो। अब उता त फलेको त हुँदैन
टिप न केही हुँदैन।
होइन, छैन।
यतातिर पनि पुरा मुन्टा छ नि साथीहरू, यतातिर यो साइडमा पनि छ क्या पुरा। ला यस फर्सी त तल झरेछ चुँडिएर।
लाच्छेछ नि हौ फर्सी त, आफ्नै लोटले लाच्छेछ। अब यो के गर्ने यसलाई, यो त छिप्पेको पनि थिएन, मऱ्यो होला अब यो फर्सी त लाछेर तल झरेछ
अब उतापट्टि त्यो भोलि टिप्नै पर्छ नि।
होइन, आधी रहेछ, बाँच्छ होला। बिस्तारै लड्छ है। मुन्टा चाहिँ कति रहेछ कराउँछस्? यहाँ हेर्नु साथीहरू, यिनीहरूले खाना मागेको। ल हेर, ल हेर, ल हेर, अहिले हेर्छ, यहाँ हेर, यहाँ के खाएको यसले? अहिले हेर ल तेरो। यहाँ हामी मुन्टा टिप्दैछौँ, यताको होस् त्यताको छोडेर यताको टिप। यहाँ कति छ ऊ, पुग्छ पनि होला हौ नि, हुन्छ होला हौ। बाख्रा कराएको कान खाए साथीहरू, कान खाए। अब यिनीहरूलाई घाँसमा लगाइदिन्छु नि त।
मान्छेहरू आउँछ
त्यो यहाँ अम्लिसोतिर गएको पनि टिप्दियो हौ, अम्लिसो सबै सकेछ हौ यसले त।
लु
के त कोसेली यो चाहिँ
काँक्रा त छैन होला,
त्यही त है। म घाँस लगाइदिन्छु यत्तिकै, यत्तिकै लगाइदिन्छु होला हौ।
हेर्नु पर्यो नि। भोलि त
खाएँ त अनि बाउले।
हुँदैन होला, स्टार मात्रै। ड्युटी गर्नै पर्यो, ड्युटी पुरा। मैले काटेको है साथीहरू यो घाँस चाहिँ दिउँसो दुई बारी काटेको।
अन्त अब त यो सकिनु पो गयो होला आँट्यो होला है।
अब अलिकति मात्रै।
ल साथीहरू, हामी लाग्यौँ माथि हाम्रो क्लिनिकमा।
आगो पनि फुकेकै छ।
क्लिनिक भनेको यहाँ माथि छ कि, तपाईँहरूले पहिला पनि हेर्नु भएको होला मेरो ब्लग होइन। त्यहाँनिर चाहिँ दिपालाई अलिकति रुगा खोकी लाग्यो क्या, अनि अहिले चाहिँ गाउँमा निकै भाइरल छ नि त ज्वरोहरू। अनि अस्ति नानीलाई पनि अलिक साह्रो पार्यो, तर उसलाई चाहिँ सेकतापले जाति बनायौँ कि हामीले। अनि दिपालाई चाहिँ त्यो चिसो निकै लाग्यो नि त, त्यो भएर त्यहाँबाट सामान्य औषधि हामी लिएर आउँछौँ सरको लागि। अलिकति यो के पो इस्कुसको मुन्टा पनि बोकिदिएको छौँ क्या, हेल्पफुल हुनुहुन्छ नि त हाम्रो गाउँमा प्रायः सबै हेल्पफुल हुनुहुन्छ क्या। बाहिरबाट आउने साथीहरू यस्तो मजाको हुनुहुन्छ नि, के भन्ने र उहाँहरूले दिनुभएको योगदान, हाम्रो गाउँप्रतिको योगदान कहिले भुल्न सकिँदैन। त्यही भएर धीरेन सरलाई थोरै सब्जी अब के नै लगिदिनु र अरू त लाग्दैछौँ हामी उकालो। रात परिजान्छ हौ, के गर्दा के गर्दा रात पर्छ, अब के गर्नु त हौ साथीहरू, ड्युटी पनि भ्याउनै पर्यो होइन। अनि बिहान बेलुकाको थोरै समयमा चाहिँ कति काम गर्नुपर्छ भने नि, घाँस काट्नै पर्यो, अनि आफ्नो व्यक्तिगत कामहरू कति हुन्छ, त्यो भएर रात परिहाल्छ। अब है बिस्तारै दिपा गल्यो अरे, ए हो हुनु गल्छ नि त बिचरा, दिनभरि घाँस काट्नुपर्छ। आइया लु हिँड्नु तिमी, तिमी जति हिँड्छ म त्यति हिँड्छु। यो पनि बोक। ल हामी आइपुग्यौँ धीरेन सरकोमा। ठ्याक्कै सर पो हुनुहुन्छ कि हुनुहुन्न? हामी ठ्याक्कै धीरेन सरकोमा आयो, क्लिनिकमा आइपुग्यौँ है साथीहरू। हाम्रो बिरामी साह्रो हुनुहुन्छ, अगाडि अगाडि हिँडेर जानुहुँदैछ। यहाँबाट नमस्ते, नानी बिरामी?
हजुर।
ए यहाँ धीरेन सरकोमा आयौँ साथीहरू। उहाँ हुनुहुन्छ हाम्रो भाइ, भाइ कि बहिनी पो?
यहाँको नानी
ए भाइ, म त झन्डै बहिनी भनेछु।
अस्ति भेटेको उयो होइन? ए होइन नि,
को बिरामी चाहिँ, नानी कि? ए यहाँ हाम्रो भाइ चाहिँ बिरामी? ए यता त बहिनी हो नि। ए भाइ र बहिनी रहेछ।
यो चाहिँ साथी हो, समृद्धिको बहिनी।
ए ल हामी आइपुगेको छौँ सरकोमा।
अनुहार हेर्दै त
अब यहाँबाट औषधि लिएर जाने हो। रुगा मार्गीले सतायो हौ धीरेन सर, अहिले गाउँभरि त्यस्तै छ।
अहिलेको नानीहरू
त्यही त अलिकति सब्जी छ कि सर यो मुन्टा?
सर यो राख्नुहोस् ल।
मुन्टा राख्नुहोस् न। अनि अलिकति त्यो किवी चाहिँ तर अलिक भोलितिर चाहिँ
ल हामीलाई ल्याइदिनु भएको। ल ल तपाईँहरूलाई।
के त अलिक पाकेको
पाक्छ होला है सर,
ल सर, अब यो गुण चाहिँ
छैन सर।
भोलितिर चाहिँ।
हामीले कसरी तिरौँ हौ सर?
होइन गुण क्या तपाईँले लाउनु भएको गुण हामी कहिले तिर्नु,
त्यो किवी चाहिँ पाकेको छैन सर, एक दुई दिन राख्नुहोस् है।
हुन्छ हुन्छ। हजुर।
के हुनसक्छ है।
के भेन्डी नै हो नि त
मेरो चाहिँ प्रेसर झन्डै झन्डै लो भएछ नि साथीहरू, 90/60 मात्रै रहेछ। त्यही भएर त मलाई एकदम आलस्य जस्तो त भइरहेको। मैले के त के अस्ति झन्डै आएको नि सरकोमा, त्यो दिन त धेरै लो थियो जस्तो लाग्यो मलाई।
सुपहरू खानुपर्छ।
भनेपछि त अलिक सुप पो खानुपर्ने भयो त।
हो नि, हो नि।
कुखुरा लिएर खाइन्छ भयो नि सर, लोकल कुखुराको सुप खाइयो।
हजुर।
त्यति बढ्ने भयो।
मैले आफैले अन्दाज गरेँ क्या, मेरो प्रेसर लो नै भयो जस्तो लाग्यो, पुरा रिङ्गटा लागेको थियो। दिपाको पनि लो लो नै छ,
110 रहेछ हौ सर।
मेरोभन्दा त अलिक ठिकै रहेछ।
110 80
उसको त ठिक्क रहेछ ल।
ठिक्क छ। 110 80 भने एकदम सही।
हजुर
खाऊ अझै खाऊ।
धेरै ज्ञानी रहेछ नि।
ज्ञानी छ। म पानी पनि दिन्छु। खाऊ खाऊ खाऊ। स्वाट्टै पार।
ऊ कति मजाले खायो लिएर, तिमी पनि सक्दैनौ नि यति खानु, भाइले त्यति मजाले
गुड बोय, गुड बोय। ल
ऊ त
खायो।
पानी खाऊ, पानी खाऊ, पानी खाऊ,
दबाई त भन्दा
अनुहार अलिअलि बिगाऱ्यो तर त्यो अलिअलि त
खाऊ, पानी खाऊ। भयो ल।
कति मजाले खायो हौ भाइले दबाई।
पानी खाऊ, पानी खाऊ, पानी खाऊ।
ए कति राम्रो रहेछ नि ऊ त।
हो नि, हो नि, ज्ञानी।
ल देखिँदो रहेछ।
भयो भयो।
ल हामी चाहिँ निस्किँदैछौँ, निकै अँध्यारो भयो। अब घर गएर मात्रै भिडियो अन हुन्छ है साथीहरू, किन अँध्यारोमा अनुहार देखिँदैन नि त मेरो, कता कता हातहरू मात्रै देखिँदै होला।
बडाकोमा छ होला।
के चाहिँ एडिटिङमा छु साथीहरू म चाहिँ, रेन्डर हुँदैछ क्या मेरो, यसलाई रेन्डर गरेर भिडियो रेन्डरिङ हुँदैछ भोलिको लागि। अहिले सकेँ क्या, कस्तो कति काम गर्नुपर्छ है। आधा घन्टाको भिडियो बनाउनुको निम्ति दिनभरि सुट गर्नुपर्छ, त्यस पछाडि 2 घन्टा 3 घन्टा लाग्छ क्या यो एडिटिङ गर्नु, कति गाह्रो छ। ल साथीहरू हेर्दै गर्नु होला, म दिपाले के पकाउँदैछ किचनमा छ क्या ऊ चाहिँ। नानी उबुगी तर्से पनि हौ म त, यो अगाडि उभिरहेको रहेछ, हजुर भन्दै बसिरहेको रहेछ।
हजुर
के पाक्यो हौ हेरौँ न हौ आज आमाले के पकाउनु भयो। आज एकदम स्पेसल भेराइटी पकाउनु भन्दै थियो नि दिपाले। हेरौँ यहाँ के के पाक्दो रहेछ। हाम्रो घरको स्पेसल भेराइटीमा प्रायः यो पर्छ नि साथीहरू। यो चाहिँ अब मलाई साह्रै मनपर्छ नि त अन्डा चाहिँ।
डर खानु जानु पाइएन नि त साथीहरू।
अनि यहाँ छ के पो यो, what is this,
भेन्डी
भेन्डी पनि पकाउने अरे, दाल पकाएछ दिपाले है। अरू के छ सब्जीमा चाहिँ यो है। नानीले के बनाएछ, काँक्राको अचार बनाएछ छोरीले चाहिँ। यो चाहिँ अनि 4वटा छ, हामी 3जना मान्छे छौँ, पुरै बुझिनँ। औ खाइसक्यो? कसरी खाएको
बिग्रेको थियो नि त सेप।
भनेको, फ्राई गरेर खाएको?
उयो गरिदिन्छु नि।
फ्राई नगरी नानीलाई चाहिँ उयो गरिदेऊ न अर्को, किन खाऊ न हौ।
नखाने
दिपा कति डराइरहेको छ हेर्नुहोस् साथीहरू अन्डा चलाउँदा।
त्यो अन्डाले पोलेको छ नि त मलाई।
पाक्यो होला। यो के छ यसमा?
दाल
दाल हो। अब खाना खाने हो, त्यस पछाडि मात्रै क्लोजिङतिर आउँछौँ है साथीहरू हामी। आज दिपाले हामीलाई दुई दुईवटा अन्डा पकाएको होला। नानीले चाहिँ नखाने अरे, किन?
नखाने भने खै
कस्तो छ हाम्रो नानी त अन्डा पनि मन पराउँदैन हौ।
तिमी एक नखाने अरे?
मलाई यो चाहिँ उता पर हाल्नु लागेको छु।
कहाँ कसरी हालेको हौ?
अनि यस्तै नै हो भन्नुपर्छ कति।
आज अलिक सबैजना बाउ लाग्छ है साथीहरू हाम्रोमा।
कसैलाई अचार लगाएको हेर्नु न अन्त, यहाँ हेर्नुहोस् त अचार लगाएको।
अचार लगाएको हेर्नुहोस् ल साथीहरू, यहाँ यस्तो छ अचार लगाएको, यहाँ माथि अलिकति ऊ पर एउटा यता यता तल पनि छ। नानी चाहिँ अन्डै नखाने? खाऊ न हौ, खाऊ अमृत खाऊ।
पकाइदिनु खान्छ भने त अमृत बनाइदिन्छु है।
नखाने म त यहाँ खाने।
के साह्रो यहाँ छ।
अन्डै नखाने अरे हाम्रो नानीले त। अघि एउटा खायो,
अँ उसले
अन्डा खाम कि नखाम
एउटा खायो,
होला।
अझै खाइदिनु पर्यो, दाल रहेछ नि त।
खान्छ भने खाऊ, आमाले बनाइहाल्नुहुन्छ।
ल।
एक छ साथीहरू आज हाम्रोमा चाहिँ, एक होइन दुई पो रहेछ।
मैले त एक भनेको थिएँ, इजी चाहिँ एक भनेको थिएँ कि, तर यहाँ चाहिँ टू रहेछ कि के भनेको होला है त्यो चाहिँ।
उनीहरूको फेरि सुन्नै हुँदैन।
मलाई मनपर्ने भेन्डीको सब्जी छ यहाँ, हेर्नुहोस् न, यो भेन्डीको सब्जी छ, कति मिठो लाग्छ। त्यो अचार अलिक हालिदिनु न अनि अचार अलिक हाल छोडी।
त्यो मिठो लागेर त मैले ल्याइदिएको त। मलाई यस्तो समाउने चाहियो नि,
एक आएन नि, एक where is egg? This is egg.
यता राख्छु ल त।
यो तातेको कराई यसरी हल्लिनुको कारण के होला साथीहरू, बताइदिनु होला है। आफै हल्लिरहन्छ क्या यो,
त्यो
के होला लु भन्नु
तेरो र मेरो भएर
होइन, हल्लिरहन्छ क्या। यसलाई सोझ्याए पनि ल हेर्नु ल। ए
तातो धेर भएर अडिँदाखेरि।
यसको रिजन बताइदिनु पऱ्यो साथीहरू, यो हल्लिरहन्छ क्या, अचम्म छ, अचम्म छ। कति चाम्रो अन्डा हो,
के लगाइदिन्छ नि एकैचोटि किन लगाएको पुऱ्याउनु उसिन्छ।
उसिन्छ नि हामी। अझ हल्लिरहेको छ कराई,
आम्बो
अचम्म छ क्या यहाँ तातेको कराई किन हल्लिरहेको होला कस्तो। याद गर्नुभयो नि साथीहरू, खाना खाइसक्नु आँट्यौँ हामीले, तर त्यो कराई हल्लिरहेको छ क्या। कमेन्टमा रिजन लेखिदिनु होला है, तातेको कराई यस्तो राख्दाखेरि चाहिँ किन हल्लिएको होला, अचम्म लाग्छ क्या, म हल्लिरहेको छ क्या यहाँ हेर, अझै हेरेर
टाउकोमा
हेर्नु यहाँ सेकिङ भइरहेको छ अझै। ओके साथीहरू, हामी चाहिँ रेस्ट रुममा आइसकेको छौँ। अब दिनभरिको थकान अनि त्यस पछाडि दिनभरि कराउनु पर्ने, चिच्याउनु पर्ने, मेरो त पेसै त्यस्तो छ होइन, अनि अलिकति अब्जसे पेसा पनि छ, तर रमाइलो छ। एक खालको यस्तो खालको पेसामा आबद्ध भएँ जुन पेसाबाट अब मलाई बाहिरिन गाह्रो पर्छ। जुन दिन म बाहिरिन्छु होला सायद म पागलै हुन्छु होला। धेरै वर्ष भयो मैले शिक्षण गरेको। मैले बिदा माग्ने बेला भएको छ। आजको दिनभरिको भ्लग कस्तो लाग्यो हजुरहरूलाई? सायद मन पर्यो होला। अब अरू त के कुरा गर्ने होइन, सधैँ अब हामीले देखाउने भिडियोहरूमा तपाईँहरूले कमेन्ट गरिदिँदै हुनुहुन्छ, त्यो कमेन्ट मलाई मनपर्छ, साह्रै सुन्दर लाग्छ, ऊर्जा मिल्छ त्यसले। अनि तपाईँहरू आफू चाहिँ के गर्दै हुनुहुन्छ, समाजमा कसो गर्दै हुनुहुन्छ, आफ्नो जीवनलाई कसरी डोर्याउँदै हुनुहुन्छ, त्यो चाहिँ हामीलाई थाहा छैन। सायद मलाई लाग्छ मेरो विश्वास र मेरो अवचेतन मनले भ्याएसम्मको त्यो एङ्गलबाट हेर्दाखेरि चाहिँ तपाईँहरू असल हुनुहुन्छ, सही काम गर्दै हुनुहुन्छ, खराब सोचहरू तपाईँमा छैन मलाई जहाँसम्म लाग्छ। धरतीमा आइसके पछाडि तपाईँको कार्यले एउटा न एउटा मान्छेको जीवनलाई एउटा सही निर्देश दिन सक्नुपर्छ, त्यो चाहिँ सार्थक बचाइ हो। आफू त बाँचिन्छ, जसरी पनि बाँचिन्छ। जस्तै म बाँचेको छु, म जसरी बाँचेको छु नि तपाईँहरूले मलाई खुसी देख्नुहुन्छ, रमाइलो जीवन छ भनेर चाहिँ तपाईँहरूले हेर्नु भएको छ। किनकि मैले चाहेको नै त्यही हो। म भित्रको दुःख पीडा मैले देखाएर मैले प्राप्त गर्नु के छ र? कम्तीमा मैले आफूमा भएको खुसी तपाईँहरूलाई बाँड्न पाएँ, ताकि तपाईँहरूमा पनि त्यो खालको ऊर्जा प्राप्त होस् भन्न खोजेको मात्रै हो मैले, अरू केही होइन। सधैँ सकारात्मक नजरले हेर्नुहोला। एउटा ठुलो वाइट बोर्डमा, एउटा ठुलो सेतो पाटीमा एउटा कालो मार्करले मैले टिक्का लगाएँ भने मान्छेले त्यो टिक्कालाई देख्छ कि त्यो सेतो वाइट बोर्डलाई उसले देख्दैन। भनेको हाम्रो हेर्ने नजर चाहिँ कस्तो छ त भन्दाखेरि हामी अरूको नराम्रो कुरा चाहिँ छिट्टो देख्छौँ, उसको जीवनभरि उसले गरेको असल कार्यहरू चाहिँ हामी देख्दैनौँ। उसले एउटा मात्रै खराब कार्य गर्यो भने त्यो चाहिँ हामी देख्छौँ। हाम्रो चाहिँ हेर्ने नजर चाहिँ त्यो छ। त्यति तुच्छ छौँ हामी, त्यति निच छौँ हामी चाहिँ।
त्यो सानो कालो दागलाई चाहिँ हामी देख्छौँ। त्यो बानी चाहिँ हामीले हटाउनुपर्छ जस्तो मलाई लाग्छ। यदि त्यो बानी राखिराख्यौँ भने कालो धब्बा हामीले त्यहाँ देखेको होइन, कालो धब्बा हाम्रो यहाँ मुटुमा, मस्तिष्कमा हाम्रो कालो धब्बा छ, त्यही धब्बा चाहिँ देखेको वास्तवमा। त्यो तपाईँको मस्तिष्कमा सेतो कलरले भरिएको छ भने तपाईँले सेतै देख्नुहुन्छ, कालो रङले मस्तिष्क भरिएको छ भने कालै देखिन्छ। हेर्ने आँखा, सोच्ने मनमा भर पर्छ संसार कस्तो छ भनेर। त्यसैले मलाई लाग्छ तपाईँहरूको मस्तिष्क एउटा उर्वर क्षमताले भरिएको छ, ऊर्जाशील क्षमताले भरिएको छ तपाईँको मस्तिष्क। मात्र ती विचारहरू पोखिन बाँकी छ, छताछुल्ल भएर पोखिन बाँकी छ। तपाईँहरूको कुण्ठित आवाजहरू यो वातावरणमा गुन्जयमान हुन बाँकी छ, गुन्जरित हुन बाँकी छ। गुन्जरित हुन दिनुहोला, गुन्जयमान हुन दिनुहोला तपाईँहरूको आवाजलाई। तपाईँहरूभित्रको क्षमतालाई कुण्ठित हुन नदिनुहोला। तपाईँहरूभित्रको क्षमतालाई कुण्ठित गर्नुभयो भने एउटा प्रतिभा संसारबाट मरेर जाने भयो, कति दुःखलाग्दो कुरा हो यो। त्यस कारणले गर्दा हरेक व्यक्तिमा एउटा न एउटा असल कुरा हुन्छै हुन्छ, एउटा न एउटा असल कुरा हुन्छै हुन्छ, होइन? जस्तै रावणमा थियो नि, रावण त हामी राक्षस भन्छौँ, श्रीलङ्काको राजा, त्यहाँ त पूजा हुन्छ रावणको, उसको दरबार अझै पनि छ, अद्भुत रहेछ त्यो। मैले पनि कता कता युट्युबमा हेरेको थिएँ, होइन? सुनको लङ्का थियो त्यो, त्यहाँ उसको खराब आचरणहरू धेरै थिए, ऊ घमण्डी थिए, शक्तिको उसले चाहिँ घमण्ड गर्थ्यो। तर उसको नाम दशानन्द, संसारको 10वटा विद्वानहरूको मस्तिष्कमा भएको जुन अद्भुत शक्ति उसको एउटै मस्तिष्कमा थियो। हामी चाहिँ दशानन्द भनेपछि उसको 10वटा टाउको सम्झिन्छौँ, तर होइन, 10वटा विद्वान बराबरको मस्तिष्क ऊ एउटैमा थियो। ऊभित्र असल गुण पनि थियो। अर्काको श्रीमती हरण गरेर लग्यो, खराब कुरा हो, तर त्यो अर्काको श्रीमतीलाई उसले हात पनि लगाएन, त्यो उसको असल पक्ष पनि हो। त्यस कारणले गर्दा हरेक खराब मान्छेको हृदयमा एउटा न एउटा कुनामा असल कुरा पनि लुकेर बसेको हुन्छ र त्यो एउटा सानो असल कुरालाई भए पनि हामीले हेर्नुपर्छ र त्यसलाई नै ठुलो सम्झिनुपर्छ। ऊभित्र 90% खराब कुरा छ र 10% मात्रै असल कुरा छ भने त्यही 10% असल कुरालाई चाहिँ हामीले प्रायोरिटी दिनुपर्ने हुन्छ। तर हाम्रो उल्टो छ सोचाइ, 90% असल कुरालाई हामी बिर्सन्छौँ र एउटै मात्रै उसको 10% अथवा 99% उसको असल कुरालाई बिर्सेर हामी 1% उसको खराब कुरालाई चाहिँ हामी चियो गर्छौँ, चर्चा गर्छौँ। त्यसो चाहिँ नगरौँ। हामी नेपालीहरू अद्भुत क्षमताको प्रतिभावान हुन्छौँ हामी नेपालीहरू, तर मात्र हामीमा एउटा खोट छ, त्यो हो चियो गर्ने, चर्चा गर्ने अनि आलोचना गर्ने होइन। अब समालोचनातिर जानुपर्छ, आलोचनालाई छोडिदिनुपर्छ। भन्नु धेरै छ, अझै बाँचिन्छ होला नि त, तिनै पछि आउँछु म 7 बजी, थुप्रो कुराहरू गर्नु छ हजुरहरूसँग। अहिलेलाई भने ब्लग लामो भइसक्यो, मैले बिदा माग्ने बेला भएको छ। भिलेज लाइफ मेरीगोल्ड लामु फेरि पनि भोलि 7 बजी तपाईँहरूको स्क्रिन सेटमा छताछुल्ल भएर उदाङ्ग भएर आउनेछ, त्यस बेला भेट हुने नै छ। दुई चारवटा गफ त्यस बेला पनि गरौँ न तपाईँहरूको सुन्दर कमेन्टको अपेक्षामा। अहिलेलाई भने हामी बिदा माग्छौँ, भोलि भेट्ने बाचाका साथ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, भविष्यमा सोचेको हर एक कुराहरू तपाईँहरूले प्राप्त गर्न सक्नु, यही शुभ आशिषका साथ हामी बिदा हुन्छौँ। Bye bye.